रेडियो पावर घटना विषयको सशक्त संवाद।
लोकेश ढकालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, जय नेपाल, नमस्कार।
अब पगरी त मैले शेखर कोइराला समूह भनेर लगाइदिएँ, त्यही पक्षको कुरा पनि सोध्नु छ। अब तपाईँबाट तटस्थ विश्लेषणको अपेक्षा पनि गरेको छु फेरि।
अनि यो कसरी मिल्यो त? पगरी जे पनि लगाइदिएर मिल्छ त भने।
होइन, अब यो मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्ने भन्ने,
होइन, ढुङ्ग्रो त नलुगाउने, मोही माग्ने, एकदम मजाले ढुङ्ग्रो देखाएर, ढुङ्ग्रै लुकाएर त मोही केमा हाल्ने, मजाले खुलेरै कुरा गर्ने।
यो भएको के हो त?
अब यो भएको राजनीतिक दलभित्रका यो सामान्य दैनिकी हुन्, यो कुनै नौलो कुरा हुँदै होइन है। अहिले स्थानीय तहको निर्वाचन, उपनिर्वाचन केही ठाउँमा भए, विशेष गरेर मोरङको तपाईँलाई विश्लेषणमै पनि भनिसक्नुभयो। अब त्यसैको आधारबाट नै अब यसरी बहिष्कारै गरेको शेखर कोइराला निश्चय पनि त्यहाँ हुनुपर्थ्यो, तर त्यहाँ हुनु भएन भने भरमा बहिष्कारै गरेको, अफिसियल्ली मैले बहिष्कार गरेँ भनेर पनि कहीँ आएको छैन। त्यसमा हामीले अनुमानकै भरमा बहिष्कार गऱ्यो भनेर किन भनिदिने र? यसलाई बहिष्कार हरेक मिटिङमा हरेक ठाउँ हरेक हुनुपर्छ भन्ने केही छ र?
ए, अनि मेरो घरमा महायज्ञ हुने, पाहुना सबै आउने, मुली नहुने, त्यसलाई परिबन्ध बनाएको भन्ने कि न्यु बनाएको भन्ने कि?
होइन, मुली त होइन, मुली
अनि फेरि त्यसबाबत मुलीलाई अलिअलि बदनाम भयो भन्दाखेरि होइन कहाँ बदनाम भयो, झन् इज्जतबाट हजुर भनेर फेरि मुलीकै चाकडी गर्नु त मिलेन।
काङ्ग्रेसको मुली शेरबहादुर देउवा हुनुहुन्छ, त्यसो उपमुलीहरू उपसभापति महामन्त्रीहरू पुग्नु भएकै थियो नि।
म कुरा गरिरहेको छु आगराको, तपाईँ गर्दै हुन्छ गाग्राको, के मिलेन यो।
होइन त हामी आगराको पनि गरिरहेका छैनौँ, गाग्राको पनि गरिराखेका छौँ, नेपाली राजनीतिको कुरा गरिराखेका छौँ।
तर लोकेश ढकाल जतिको व्यक्ति अब पगरी जेको लागे पनि एउटा सचेत उपल्लो तहको विचार निर्माता हो के लोकेश ढकालले त एउटा प्रश्न भनिदिन सक्नु पर्यो।
नमस्कार। होइन, मैले भएको त जे भएको जे देखिया यति बिचमा मैले यही तपाईँ जस्तै मिडियामा सुने, मेरो शेखर कोइरालासँग भेट पनि भएको छैन लामै समयदेखि। उहाँले बहिष्कार गरेँ भनेर काहीँ वक्तव्य पनि दिनुभएको छैन, म बहिष्कार गरेँ भनेर भन्नुभएको छैन। अनि त नभनेको आधारमा बहिष्कार गर्यो भनेर उहाँ उपस्थित नहुनु अस्वाभाविक, उपस्थित हुनुपर्थ्यो। उहाँको आफ्नो घर आँगनमा भएको कार्यक्रम, उहाँको राजनीतिक थलो कोइराला निवास मोरङमा छ, मोरङमा प्रदेशको पहिलो सम्मेलन भइरहेको छ, त्यो सम्मेलनमा शेखर कोइराला त्यहाँ उपस्थित रहनु पर्थ्यो। तर किन रहनु भएन त्यसको बारेमा मैले शेखर कोइरालासँग भेटेर त्यो उहाँको व्यक्तिगत कुरा हो, संवाद मैले गरेको छैन त, अनि मैले कसरी त्यसको चाहिँ डम्फु बजाउने भने नि।
तर अब केन्द्रबाट फेरि त्यो उहाँले संस्थापनले र आधिकारिक भनिएको सम्मेलनलाई तपाईँ एक हिसाबले चुनौती दिने हिसाबले अर्को समानान्तर गरिदिनु भयो प्रदेश स्तरीय पालिका प्रमुखहरूको सम्मेलन। त्यसबाट बिच्किएपछि माथिबाट पत्र आए पछाडि त्यसको अलिअलि रोष पनि प्रकट गरेको जस्तो लाग्छ।
होइन, पत्र आइसकेपछि पनि पत्र त जिल्लाहरूमा गएको, पत्र आइसकेपछि पनि त्यो शेखर समूहको नामबाट सम्मेलन त विराटनगरमा भयो नि, भइसकेपछि अनिखेरि पार्टीको संस्थापकहरूको कार्यक्रम प्रदेश स्तरको सभा भयो। त्यसमा बहिष्कारै गरेको भनेर नआएसम्मलाई मैले बहिष्कार गरे हो भनेर मैले भन्न मिल्दैन। म शेखर समूहको केही अथोरिटी पनि होइन, म त्यसको प्रवक्ता पनि होइन। अब मैले देखाएको त जे छ त्यही भन्ने हो भूपालजी, होइन?
हजुर।
त्यस कारणले चाहिँ नि यो जे भइरहेछ यो चाहिँ निश्चय पनि पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, एकले अर्कालाई सम्मान गर्नुपर्छ, हरेकको सम्मानमा नै पार्टी जीवन्त रहन्छ, पार्टी अगाडि बढ्छ। हाम्रामा धेरै राजनीतिक चुनौती छन्, त्यो चुनौती कहीँ छैन, हामी भित्रै छ। हामीभित्र पार्टीको इतिहासको त्यो गौरवशाली स्थान हामीले यस्तै यस्तै कर्मले गर्दा क्षय गर्दै गएका छौँ। एकातर्फ हामी वैचारिक हाम्रा धारहरू भुत्ते हुँदै गएका छौँ, हाम्रो प्रजातान्त्रिक धार भुत्ते भएको छ, राष्ट्रवादी धार भुत्ते भएको छ, नेता योग्य र कम्पिटेन्ट छैनन्, होइन? पार्टीमा नीति र नेतृत्व दुवै कमजोर, दुवै गलत भएको कारणले आज काङ्ग्रेस इतिहासकै सबभन्दा कमजोर स्थितिमा यो ठाउँमा आइपुगेको छ। यो अवस्थामा पनि काङ्ग्रेसको लिडरसिपले चेतेर अझै पनि पार्टीलाई सही दिशातर्फ लैजाने, विचारको दृष्टिकोणले, शैलीको दृष्टिकोणले, मूल्य र मान्यता हरेक दृष्टिकोणले पार्टीलाई ढङ्गसँग चाहिँ ड्राइभ गर्दैन भने हाम्रा सामु जुन उपस्थित राष्ट्रिय स्तरका ठुला चुनौती छन् त्यो चुनौतीलाई सामना गर्न काङ्ग्रेस समर्थ हुँदैन। त्यस कारणले जे भइरहेछन् मेरा लागि त दुःखद पक्ष हो।
तर एउटा उखान छ नि, खाने बेलामा अभागीलाई रिस उठ्छ होइन? उपचुनाव होइन, अनि त्यहाँनिर फलानु र ढिस्कानाले घात र अन्तर्घात गर्यो भन्ने, अनि फेरि अब महाधिवेशनको एक्सर्साइज पनि सुरु भएको देखिन्छ अघोषित रूपमा र अप्रत्यक्ष रूपमा, के भन्ने त्यसलाई त हाकाकी नै भन्दा भयो होइन? अनि यो खाने बेलामा भाले जुदाई अभागीलाई रिस उठे जस्तो चाहिँ भएको के हो?
हुन त कसले के खायो, खाने बेला के हो त्यो चाहिँ मलाई थाहा छैन।
होइन, पद पाउने बेला चुनावमा जित्नु नि खाने बेला भन्ने छ नि त।
होइन?
अब हाम्रो
पोजिसन पाउनु नि खाने बेला हो नि पार्टी राजनीतिमा।
गलत भाष्य, गलत दृष्टिकोणहरू
आमै लोकेश ढकालले खान नपाएको अहिलेदेखि भन्छन् धेरैले, मैले सुन्छु है, अप्रत्यक्ष सुन्छु, तपाईँलाई सुनाइदिउँ यो सिलसिलामा।
होइन होइन, यहाँ कस्तो दुर्भाग्य, प्रधानमन्त्री, मन्त्री खाने, पिएम खाने, फलाना यो पद पड्कायो, फलाना यो पद पड्कायो।
किसुनजीको सुन्नुहोस् है, सुन्नु यो एउटा मैले तपाईँलाई भन्नै पर्छ, यो होइन, यो तपाईँलाई मैले एउटा भन्नै पर्छ। किसुनजीको जो पार्टी राजकाजमा र पार्टी सत्तामा जो प्रभाव थियो, त्यस पछाडिको उहाँको अधोगति र शक्तिबाट हीन भइसके पछाडि लोकेश ढकाल पनि वञ्चित हुनुभयो भन्छन्। यही हिसाबले नि यो खाने बेलामा भनेको मैले यो पनि प्रसङ्ग जोडिदिएँ एउटा, होइन?
ल ठिक छ, प्रसङ्ग ल्याउनु भयो। म किसुनजीलाई सम्मान गर्छु। अब किसुनजीको आउँदो
आमै किसुनजीको बेलाको लोकेश ढकाल, आजको लोकेश ढकाल।
होइन, अब समय बलवान हो। मैले अब अहिलेको नेपाली राजनीति त्यो जुन बाटो बनिया तन्त्रमा हिँडेको छ, त्यो बनिया तन्त्रमा म हिँड्न सकिनँ। मेरो म जे बाटोमा छु त्योमा आफू व्यक्तिहरूमा मलाई आत्मसन्तोष छ होइन। अवसरको राजनीति, अब पार्टीमा अब लिडरसिप हिजो कृष्णप्रसाद भट्टराई गणेशमानका पालाको जस्तो विवेकशील नेतृत्व छैन। नेतृत्व विवेक छोडेपछि हुने यही हो। त्यस कारण हामी लोकेश ढकाल मात्रै, मभन्दा धेरै साथीहरू छन् जसले मेचीदेखि महाकालीसम्म 77 जिल्लामा पार्टीमा आफ्नो एउटा थानमानमा बसेर पनि कदर नभएका मान्छेहरू थुप्रै छन्, म मात्रै होइन। अब मलाई यसमा कुनै गुनासो पनि होइन यो विषय त। तथापि पार्टीभित्र चाहिँ नि जे भइरहेछ नि भूपालजी, तपाईँले ठिक भन्नुभयो होइन।
हजुर।
नेपाली काङ्ग्रेस एउटा देशको प्रमुख राजनीतिक शक्ति, अहिले पनि हामी संसदमा सबभन्दा ठुलो छौँ, सत्तामा पनि छौँ। कहिले माओवादीलाई नेतृत्व सुम्पिन्छौँ, ठुलो पार्टी छ, कहिले अब एमालेलाई सत्ता सुम्पिन्छौँ। अब हामीलाई कुर्नु छ, फेरि मेरो नेतालाई प्रधानमन्त्री छैठौँ पटक बन्नु छ। अब हिजो पनि अब बन्न अब राष्ट्रिय राजनीति कहाँ पुग्छ त्यो भन्न सकिने अवस्था छैन। अब नेपाली कङ्ग्रेसको यो बिचमा फेरि 15औं महाधिवेशन आउँदैछ, त्यसको राप र ताप अब पार्टीभित्र देखिन्छ। वर्तमान सभापति अब पार्टीको वैधानिक कारणले पनि उहाँ सभापति, उमेरका कारणले पनि सक्नुहुन्न होला, वैधानिक दृष्टिकोणले अब उहाँ सभापति लड्ने भन्ने कुरो छैन, उहाँले लड्छु पनि भन्नुभएको छैन। अब लड्नका लागि विधानले पनि दिँदैन, विधानलाई भाइलेट गरेर अथवा विधान संशोधन गरेर उहाँले सभापति हुने अब त्यो अवस्था पनि देखिन, उहाँले त्यो चाहना पनि राख्नु भएको छैन। कमसेकम पनि जीवनको यो क्षणमा आइपुग्दाखेरि अब देश राष्ट्रभक्ति, देश प्रेमको भावनालाई केन्द्रमा राखेर पार्टीलाई सही बाटोमा, एउटा राम्रो बाटोमा लगेर राम्रो लिडरसिप सक्सेसर एउटा बनाइदिएर जान सक्नुभयो भने शेरबहादुरको लागि त्यो एउटा इतिहासमै सबभन्दा ठुलो काम हुन्थ्यो। तर त्यसतर्फ पार्टी अझै पनि मेरो र तेरो च्याप्ने, उम्मेदवारी वितरणमा पार्टीमा अवसरहरू वितरण गर्दा फेरि चुनावमा फेरि अन्तर्घात हुने प्रवृत्ति, त्यो अन्तर्घातबाट सबभन्दा चाहिँ अब प्रभावित मध्ये म आफै क्षेत्रीय सभापति हुँदा कृष्णप्रसाद भट्टराईको चुनाव प्रचार समितिको संयोजकमा आफै थिएँ। तत्कालीन काठमाडौँ क्षेत्र नम्बर 1 50 सालमा भएको उपनिर्वाचन माघ 25 गते चुनाव भएको थियो। कति ठुलो म्यासिभली काङ्ग्रेसको एउटा सशक्त समूहले प्रधानमन्त्री भएकै व्यक्तिले किशुनजीलाई हराउनलाई नाङ्गो रूपमा खेलेको त्यो रोग अहिलेसम्म पनि काङ्ग्रेसभित्र छ। यसको प्रभावबाट काङ्ग्रेस मुक्त हुन सकेन, लिडरसिप मुक्त हुन सकेको छैन। अब अहिले त
अब तपाईँले यहाँ धेरैवटा पाटो उठाउनुभयो, जस्तो अब देउवाको विधान त, उमेर त सबै हिसाबले उहाँको यो अन्तिम कार्यकाल हो। यस पछाडि उहाँले सर्वसम्मत रूपमा सर्वसम्मत पात्र खडा गरिदिन सके त साह्रै राम्रो हुन्थ्यो भन्न त सुनमा सुगन्ध भन्छन्, जो कहिल्यै हुँदैन, तथापि राम्रोमा अझ राम्रो भनौँ होइन। तर कङ्ग्रेसमा यसो हेर्दा विगतको यो गुटहरू पनि तितरबितर, जस्तो अब गगन कतै देउवाको उत्तराधिकारी बन्ने हुन् कि भन्ने शङ्का, शेखरसँग बढ्दो दूरी र त्यहाँ पनि फुट फुट जस्तो खालको सङ्केत, यसले चाहिँ रानो बिनाको त्यो मौरीहरू जसरी तितरबितर हुन्छन् नि, त्यस्तै कङ्ग्रेस अब तितरबितरतिर हो। देउवासँग त आखिर जे जे जस्तो भए पनि एउटा लिडरसिप थियो, त्यहाँ चुनौती जे जे दिए पनि
खै लिडरसिप त के थियो र काङ्ग्रेस आज यो हालतमा छ, सफल लिडरसिप त उहाँको दिन सक्नु भएन होइन।
पहिलो पार्टी बनाउनु भयो।
हालाकि व्यक्तिगत रूपमा त पाँचपटक देशको प्रधानमन्त्री बन्नुभयो शेरबहादुरको, व्यक्तिगत रूपमा त राम्रो होला, तर 5 पटक प्रधानमन्त्री देशको बनिरहँदाखेरि देश र जनताले सम्झन लायक म एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले शेरबहादुर देउवाको वरद नेतृत्वमा काङ्ग्रेस पार्टी उँभो लाग्यो। उहाँले प्रधानमन्त्री हुँदाखेरि यसो यसो गर्नुभयो भनेर मैले आम पिपुलका बिचमा गदगद भएर, कार्यकर्ताका बिचमा गदगद भएर उहाँको प्रशंसा गर्न मैले पाऊँ, मेरो चाहना चाहिँ त्यो हो होइन। अब जति समय छ, अब समय थोरै छ, त्यो समयको अधिकभन्दा अधिक सदुपयोग गर्नुहोस्। प्रधानमन्त्री बन्ने सोचभन्दा पनि देशलाई निकास दिने, राष्ट्रिय सङ्कटलाई टार्ने, काङ्ग्रेसलाई पनि बचाउँदै काङ्ग्रेसमा अब राम्रो गुटबन्दीहरूलाई गुटबाट मुक्त कुनै पनि दलमा हुँदैन, विकसित दलमा पनि हुन्छन्, तर गुटहरू पार्टीलाई पनि नोक्सान गर्ने गरी हुनु भएन। त्यो हदसम्म। तर हामी कहाँ त्यो गुट विकास हुँदै विगतमा पार्टी फुट्ने तिक्त अनुभव पनि काङ्ग्रेस पार्टीभित्र भयो र त्यस्तो स्थिति नआओस् र त्यसबाट चाहिँ पार्टीलाई सही बाटोमा लैजान, सही निकासमा लैजानको लागि वर्तमान सभापतिलाई ठुलो अवसर छ। अब प्रधानमन्त्री कतिचोटि बन्ने, प्रधानमन्त्री बन्नका लागि फेरि अब चाहिँ हिजो प्रचण्डको तारिफ, प्रचण्डको नेतृत्व तारिफ गर्न पर्ने, अब फेरि ओलीको तारिफ गर्न पर्ने, यो औचित्य काङ्ग्रेसको लागि सुखद हुँदैन। काङ्ग्रेसले आफ्नो विचार, निष्ठा र मूल्यको मान्यताको आधारमा राजनीति गर्ने हो। ठिक छ, संसदीय पद्धतिमा हामी अब निर्वाचन सरकार त गठन गर्नुपर्छ, कोही न कोहीसँग मिल्नुपर्छ, त्यो ठिक छ। तर त्यो मिल्दाखेरि पनि हाम्रो राजनीति अडानलाई दह्रोसँग राख्न सक्नु पर्यो। आफ्ना आज सरकार गठन भएको यतिका समय भइसक्यो, बाध्यता सरकार गठन भयो, ठिक छ, दुईटा ठुला पार्टी मिलेर गठन भयो, 4 महिना नागिसक्यो, 5 महिना हुने बेला भइसक्यो। अब यस बिचमा पनि सरकारले जुन किसिमको प्रभावशाली आफ्नो भूमिका जनतालाई निराशा, ए सरकारले के गर्दैछ निराशा चिर्ने काम गर्न सकेको छैन, त्यसको चाहिँ जस अफजस सबै विगतमा पनि राम्रा कामको जस प्रधानमन्त्री लिने, खराब काम जति सबभन्दा ठुलो दल सत्तामा सेयर भएको नाता, सहयोग गरेका नाताले काङ्ग्रेसले बोक्नु पर्ने। अहिले पनि त्यो स्थिति चाहिँ नहोस् भन्नेतर्फ पार्टीको नेतृत्वको ध्यान जानु पर्थ्यो, तर त्यसतर्फ गइरहेको छैन। पार्टीलाई कसरी बचाउने, देशको प्रजातान्त्रिक आन्दोलनलाई कसरी सुदृढ गर्ने, देशका राष्ट्रियता र देशको चाहिँ आउने चुनौतीहरूलाई कसरी सामना गर्ने भन्नेतर्फ काङ्ग्रेस पार्टीको ध्यान जानु पर्थ्यो। तर दुर्भाग्य हामी त्यसतर्फ गइरहेका छैनौँ। महाधिवेशन विगतमा पनि भयो, पछिल्लो महासमिति बैठक पनि भयो। महासमिति बैठकले लिएको निर्णयका पार्टीको केन्द्रीय कार्य समितिले आम कार्यकर्ता बिचमा लैजानु पर्ने होइन अभियान अहिले 100 दिने अभियान चलाएको छ, नाम मात्र अभियान चलाएको छ, तर कार्यकर्ताहरूमा कुनै उत्साह छैन, उमङ्ग छैन। किन हो? यसलाई चिर्न सक्नुपर्थ्यो नि लिडरसिपले। यी सबै भइरहेको छन्, निराशा बाहेक केही छैन। यो निराशालाई चिर्न सक्नु पर्थ्यो। दुर्भाग्य देशको ठुलो दल राष्ट्रको साममा उभिएको निराशा, पार्टीका बिचमा उभिएको निराशा, यी निराशालाई चिर्नको लागि नेतृत्व पूर्ण रूपमा असफल छ।
अनि जस्तो लोकेश ढकालज्यू, अब यदि छलछाम नहुने र विधानलाई पछ्याइदिने हो भने अपवादको 6 महिना थपिने व्यवस्था बाहेक अबको एक वर्ष,
6 महिना होइन, 1 वर्ष थप्ने व्यवस्था हो।
ए एक वर्ष, ल अबको एक वर्ष छ नि त ठ्याक्कै महाधिवेशन यदि क्यालेन्डरमा गइदिने हो भने होइन,
क्यालेन्डरमा गइदिने हो भने अब ठ्याक्क अब आउँदो मङ्सिरभित्रमा चाहिँ महाधिवेशन भइसक्नुपर्छ।
हो त्यो भनेको एक वर्ष। यो अब यो उत्तरार्धतिर यो
अब उहाँले वर्षमा महाधिवेशन यिनीहरूले गर्छन् भन्ने कुरामा मलाई रत्तिभर पनि विश्वास छैन।
हजुर
किनभने विगतमा त्यो 1 वर्ष राखेका चाहिँ नि भूपालजी के हो भने देश असामान्य स्थिति चाहिँ महाधिवेशन गर्न सक्ने अवस्था भएन भने त्यस्तो अवस्थाका लागि थपिया हो। तर सामान्य स्थिति हुँदा पनि यिनीहरूले थप्ने गरेका छन्। गिरिजाप्रसाद कोइरालाले थपे, सुशील कोइरालाले थपे, शेरबहादुरले देउवाले पनि योभन्दा अगाडि 4 वर्ष महाधिवेशन गरेर 5 वर्षै लगाएका हुन् र अहिले पनि 5 वर्ष गर्छन्। 2 वर्षसम्म शेखर के अरे अब यो शेरबहादुर देउवाले पार्टी सभापति उहाँले चलाउनुहुन्छ, त्यसमा ढुक्क भए हुन्छ। यो विधानअनुसार तोकेको 4 वर्षभित्रमा महाधिवेशन हुँदैन, 5औं वर्ष नै हुन्छ। म त्यसमा ढुक्क छु।
यदि ल एकछिनको लागि तपाईँको ढुक्कपनलाई अविश्वासमा बदलिदिउँ एकचोटि, त्यो जो तपाईँ हुँदैन भन्ने विश्वासमा हुनुहुन्छ त्यसलाई, जो हुँदैन भन्दै हुनुहुन्छ तपाईँ त्यसलाई अविश्वासमा परिणत गरिदिउँ र अब एक वर्षभित्रमा हुन्छ मानौँ।
यहाँ मिल्यो, अविश्वास गर्न मिल्यो, आशंका गर्न पनि
यदि त्यो हो भने यो उत्तरार्धतिर रहेको यो कार्य समितिको समीक्षा गर्दा कसरी समीक्षा गर्ने? यहाँ त युवादेखि होइन महान महान नेताहरूको उदय पनि भएको थियो, पदाधिकारी पनि पुगेका थिए।
तपाईँ मिडियामा एउटा सफल एकदम मिडियाकर्मी हुनुहुन्छ, नेपाली राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ, सबै पार्टीका काङ्ग्रेसलाई पनि बुझ्नु भएको छ। जुन पार्टीको कार्यकाल पार्टीको विधान अनुसार सक्नको लागि केवल अब 1 वर्ष बाँकी छ, अस्ति भर्खर 3 वर्ष पुगेपछि 3 वर्षसम्म सभापतिले कार्य कोषाध्यक्षविहीन तरिकाले कार्य समिति चलाउनु, त्यो 3 वर्षको लागि कोषाध्यक्ष चाहिन्न थियो भने 1 वर्षलाई किन कोही कोषाध्यक्ष नराखे पनि भइहाल्यो।
ल अनि कुबेर नै तोकिसक्नुभयो भन्ने छ नि त फेरि।
सुन्नु न सुन्नु मेरो कुरा। अनि त्यस पछाडि चाहिँ नि जुन पार्टीको विधान अनुसार महाधिवेशन भएको 6 महिनाभित्रमा गठन गर्न सक्नुपर्ने विभाग अहिलेसम्म गठन गरे, केही विभागहरू एक दर्जन जति विभाग गठन भएको छ, 40 भन्दा बढी विभाग छन्। विभाग गठन 3 वर्षसम्म विभाग गठन गरेका छन्, यो 1 वर्षलाई किन विभाग गठन गर्ने? केन्द्रीय कार्य समितिले पूर्णता पाउनलाई समय लाग्छ। अहिलेसम्म काङ्ग्रेस केन्द्रीय कार्य समिति पूर्णता पाउनलाई केन्द्रीय कार्य समिति सबै सदस्य नियुक्ति नभए पनि हुन्छ भनेर मान्ने हो भने पनि कोषाध्यक्ष त पहिले नियुक्ति भइसक्नु पर्थ्यो, पार्टीका विभागहरू गठन भइसक्नु पर्थ्यो, पार्टीले तन्द दुरुस्त भएर काम गरे हुनु पर्थ्यो। भने यो अवस्थामा यो अब यत्र यत्र प्रभावशाली महामन्त्रीहरू, युवा महामन्त्री दुईटा आएका छन्। पार्टी सभापतिलाई अलिकति हस्तक्षेप गरेर हिजो कृष्णप्रसाद भट्टराई, अहिले हामीले नाम लियौँ, कृष्णप्रसाद भट्टराई जस्तोले 20 वर्ष काङ्ग्रेस सभापति चलाउँदाखेरि लामो समयसम्म गिरिजाप्रसाद कोइराला जस्तो उदण्ड व्यक्तित्वलाई कृष्णप्रसाद भट्टराईले चाहिँ कसरी किसुनजी जस्तो गिरिजाप्रसाद कोइराला कडा डाइनामिक मान्छे मेची महाकाली पुर्याएछ, कम गाह्रो थियो होला। भने महामन्त्रीको रोल पार्टीभित्र यति ठुलो रहन्छ होइन, सिङ्गो पार्टी कार्यालय सञ्चालनदेखि लिएर महामन्त्रीको रोल, त्यो महामन्त्रीको रोल कति देखियो देशमा। त्यस कारणले यो मैले त यो केन्द्रीय कार्य समितिलाई यो पास मार्क दिन पनि मलाई गाह्रो छ एउटा कार्यकर्ता हुनु नाताले मूल्याङ्कन गर्दा।
आमामामा। अनि यो बिचमा पार्टीभित्रकै प्रतिपक्षीय शेखर कोइराला सहितको समूहको तपाईँले मूल्याङ्कन गर्नु पर्यो भन्ने समीक्षा चाहिँ कस्तो देख्नुहुन्छ? त्यसलाई चेक एन्ड ब्यालेन्समा ल्याउन नसक्नु
शेखर कोइराला हेर्नुहोस्, अब शेखर कोइराला दुईटा, म शेखर कोइराला म सधैँ म भन्ने गर्छु, उहाँको राजनीतिमा दुईटा कमजोरी, त्यो उहाँको कारणले उहाँ राजनीतिमा लेट कमर, दोस्रो उहाँ क श्रेणीको कोइराला पर्नु भएन, ख श्रेणीको कोइराला पर्नुभयो। बीपीकै पुत्र भइदिए भए अर्को हुन्थ्यो, बीपीकै पुत्रले शेखर कोइराला जति अहिले जति राजनीति डेलिभरी शशाङ्क कोइरालाले दिन सक्थे भने शशाङ्क कोइराला अहिलेसम्म काङ्ग्रेसको सभापति पनि बनिसकेका हुन्थे, देशको प्रधानमन्त्री बनिसकेका हुन्थे।
यदि शशाङ्कले गरे भए
तर उनमा त्यो बीपीको पुत्र हुनु बाहेक उनमा कुनै अरू औचित्य योग्यता उनले देखाउन सकेनन्। त्यो क्लियर भन्छु, कोही उहाँ रिसाउनुहुन्छ मलाई।
आमामामा। भनेपछि एउटा दुईटा अयोग्यता तपाईँले शेखर कोइरालाको दुईटा, यो बुझ्ने गरी भनिदिउँ है, यो अलिकति घुमाउरो छ, मैले बुझ्ने गरी श्रोता दर्शक जनतालाई बुझाइदिन्छु।
शेखर कोइराला चाहिँ कमसेकम छोटो
एउटा बीपी पुत्र नहुनु, अर्को राजनीतिमा पछाडि आउनु, त यी दुईटा चाहिँ उहाँका लागि दुर्भाग्य, अयोग्यता।
उहाँको त्यो त्यति हुँदा हुँदै पनि छोटो अवधिमा भर्खर पोलिटिक्समा आएर होइन, छोटो अवधिमा मेची महाकाली कुदेर 77 जिल्ला कुदेर मेहनत शेखर कोइराला गरेका हुन्। पार्टीभित्र त्यत्रा त्यत्रा दिग्गज नेताहरू आफ्नो समर्थन, रामचन्द्र पौडेल, प्रकाश मान्सी, विमल निधिदेखि लिएर सबै कुराहरू शेरबहादुरलाई समर्थन गर्दै गर्दाखेरि पनि शेरबहादुर प्रधानमन्त्री पदमा रहेर गएको 14औं महाधिवेशन हुँदैन थियो भन्दा 14औं महाधिवेशन नै शेखर कोइरालाले त सभापति जित्ने त स्पष्ट देखियो। 41% मत त मेची महाकालीका महासमितिका महाधिवेशन प्रतिनिधिहरूको मत त उहाँले जित्नुभयो त्यो अवधिमा। यदि शेरबहादुर देउवाले त्यसमा प्रधानमन्त्री राज्यको स्रोत, राज्यको शक्ति होइन को कति प्रयोग गरेका थिए, अब त्यसलाई प्रयोग गरे भनौँ कि दुरुपयोग गरे तपाईँहरूले छुट्याउनुहोस् होइन। भने त्यो नभएको भए शेखर कोइराला त्यसै बेला पनि किनभने लिडरसिप आम कार्यकर्ताले परिवर्तन खोजिरहेका थिए, लिडरसिप खोजिरहेका थिए। अब हामीले बीपी गणेशमान कृष्णप्रसाद भट्टराई त्यो तहको महान नेता खोजेर छैन, भएकै मध्येबाट खोजियो। त्यसमध्येमा choose best among the worst भन्छ नि अङ्ग्रेजीमा, खराब मध्येको कम खराबमा शेखर कोइराला नै थिए र कम्पिटिसन दिएका थिए। तर जुन कम्पिटिसन 14औं महाधिवेशन दिए अनुसार पार्टीभित्रको चाहिँ अपोजिसन दलको भूमिका खेल्नलाई पार्टीका संस्थापन पक्षले गरेका पार्टीमा चाहिँ भएका खडो रूपमा चाहिँ आलोचना गरेर पार्टीलाई सही ट्र्याकमा ल्याउन, बेलामा केन्द्रीय कार्य समिति गठन गर्न, बेलामा समयको चाहिँ विभागहरू गठन गर्नका लागि, पार्टीमा चाहिँ बहस चिन्तन बनाउनका लागि कोषाध्यक्ष समयमा नेतृत्वले नियुक्ति गर भन्नका लागि र पार्टीलाई दबाब दिन सक्थे। त्यो चाहिँ व्यापार जुन किसिमको आलोचनात्मक रूपमा सृजनात्मक ढङ्गले एउटा पार्टीभित्र दबाब सिर्जना गर्ने काममा चाहिँ शेखर कोइराला चुक्या।
अन्तिम प्रश्न, त्यसो भए आजको काङ्ग्रेस र अबको कङ्ग्रेसले कङ्ग्रेसकै भविष्य र जनताको भाग्यमा के अर्थ, कति ठुलो असर, कति ठुलो अन्तर राख्छ?
नेपाली कङ्ग्रेस पार्टीले शान्ति प्रक्रिया हुँदै संविधान निर्माणको चरणबाट यहाँसम्म आइपुग्दाखेरि आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू, विशेष गरेर प्रजातन्त्र, समाजवाद, राष्ट्रियता, यी मूलभूत मुद्दा काङ्ग्रेसका सिद्धान्त हुन्। यी सिद्धान्तमाथि सत्ताका लागि सत्तामा बढी केन्द्रित हुँदा काङ्ग्रेसले आफ्ना सिद्धान्तमाथि सम्झौता गरेको छ। अहिले काङ्ग्रेसको जीवनमा बीपी कोइरालाले लिएको राजनीति अडान, विचार, आदर्श पुरै मरेको अवस्था छ। काङ्ग्रेसको जीवनमा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई हुनुहुन्न। गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई जस्ता महान संस्थाको पछिल्लो बाँचेका नेताले जीवन छँदै काङ्ग्रेस परित्याग गर्नुको आज काङ्ग्रेसभित्र किन परित्याग गरे त्यो खोजी हुने, बहस हुने, उहाँहरूलाई सम्मान गर्ने परिपाटी पुरै मरेको छ। यो अवस्थामाथि पुनर्विचार हुँदैन। काङ्ग्रेसमा बीपी गणेशमान कृष्णप्रसाद भट्टराईको विचारमाथि पुनर्विचार हुँदैन। काङ्ग्रेसले नयाँ ढङ्गले सोच्दैन, रिथिङ गर्दैन भने यही ढङ्गले जान्छ, यस्तै नेतृत्व रहन्छ भने काङ्ग्रेसले आफ्नो इतिहासको त्यो गौरवशाली स्थान नेपालको राष्ट्रिय राजनीतिबाट गुमाउँछ र गुमाउँदै जानेछ। बेलैमा मेची महाकालीका काङ्ग्रेसका कार्यकर्ताहरूले नेतृत्वले सोचेनन् भने भविष्य काङ्ग्रेस उज्जवल नहुन सक्छ। त्यसमाले काङ्ग्रेस गम्भीर बन्न जरुरी छ।
जनताको भाग्यको कुरा त तपाईँले ओकल्नु नि भएन फेरि।
जनताको भाग्य त अनि काङ्ग्रेस दरसँग उभिए काङ्ग्रेस काङ्ग्रेस जस्तो भएन। जनताको भाग्य, मैले अघि नै जनताको भाग्य काङ्ग्रेसले इतिहासको त्यो स्थान भन्ने बित्तिकै राष्ट्रियताको कुरा गर्ने बित्तिकै, प्रजातन्त्रको कुरा गर्ने बित्तिकै जनताको भाग्य त त्यसैभित्र छ त। बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति भनेको देशभक्तिको राजनीति हो। हाम्रो अहिले देशभक्तिको राजनीति भन्दा सत्ता केन्द्रित राजनीति छ। सत्ता केन्द्रित राजनीति बीपी आफैले भन्नुभयो, जुन दिन नेपाली कङ्ग्रेस पार्टीले विचारको राजनीति छोड्नेछ, केवल सत्ताको राजनीति गर्नेछ, काङ्ग्रेसको औचित्य समाप्त हुनेछ। अहिले हामी त्यहाँ हाम्रो औचित्य हामी समाप्त गर्दैछौँ भने काङ्ग्रेसको औचित्य रहेन भने त अनि जनताको राजनीति तपाईँले कहाँबाट गर्नुहुन्छ? काङ्ग्रेसले देशभक्तिको राजनीति गर्नु पर्यो, विचारको राजनीति गर्नु पर्यो, मूल्य मान्यता र आदर्शको राजनीति गर्नु पर्यो। यी कुराहरू, यी मौलिक विचार, चिन्तन, आदर्शहरू अहिले काङ्ग्रेसमा मर्दै गएको छ। यो चिन्ताको विषय हो।
तर ठिक छ, अब कतिपय काण्डहरूको जो एउटा दर्शक जस्तो बनिएर, मुख दर्शक जस्तो बनिएर बसिएको परिस्थिति पनि छ। किनकि अब यो प्रसङ्ग मैले उक्काएँ भने झन् यो इन्द्रका अगाडि स्वर्गको बयान हुन्छ, म त्यता जान्न, यी अरू प्रसङ्गहरू नै थिए।
प्रधानमन्त्रीमाथि त्यत्रो आरोप लगायो
तर यी सबै चिजले जेलिएको काङ्ग्रेसले त्यो अवसर कहाँबाट ल्याउला फेरि भन्ने मात्रै हो।
भूपालजी, प्रधानमन्त्रीमाथि त्यत्रो एउटा आरोप लागेको छ, तपाईँको चाहिँ एकजना आरोप लाउनलाई जेलमा थुनिएको छ, नेपाली काङ्ग्रेस पार्टी त्यो विषयमा बोल्दैन। के प्रधानमन्त्रीले बोल्न पर्दैन? नेपाली कङ्ग्रेस पार्टीका नेतृत्वले बोल्नु पर्दैन? के रवि लामिछानेमाथि औँलो ठडाउने काङ्ग्रेसले प्रधानमन्त्रीमाथि आरोप लागेको छ चाहिँ अरबौँको चाहिँ विदेशमा लगानी, ये के हो प्रधानमन्त्रीज्यू, तपाईँमाथि यस्तो प्रश्न आयो नि, यसको उत्तर दिनु पर्यो भनेर काङ्ग्रेसले भन्न नसक्ने कि हामी सत्तामा छौँ भने भरमा?
हस् लोकेश ढकालज्यू, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।